ब्याजको कुरामा पनि यहाँहरू चाहिँ सुसूचित हुन, जानकारी हुन जरुरी छ, किन भन्दा व्यवसाय ब्याजसँग साँच्चीकै बढी ब्याजदर बढ्दा घट्दा धेरै ठुलो असर पर्छ। अब अस्तिसम्म त यो ब्याङ्कले ब्याज बढाएरै इकोनोमी बर्बाद भयो भन्ने कुरा यत्र तत्र सबैले भन्ने गरेका थिए। अब अहिले सिङ्गल डिजिट भन्थ्यो, म कहाँ आयो भने कोही मान्छे म 7.5%मा मजाले ब्याजदरमा म अहिले कर्जा दिन्छु, तर कहीँ पनि कर्जाको डिमान्ड छैन। ओभरअल समस्या के हो त भन्दा मैले त्यति बेला पनि भन्ने गरेको थिएँ, समस्या ब्याजदर होइन, इकोनोमीमा डिमान्ड घटिसकेको छ। अहिले मोटरसाइकल र स्कुटरको सेल्स 45%ले इयर टु इयर घटिरहेछ। भन्नुको मतलब हाम्रो युथ पपुलेसन चाहिँ माइग्रेट भएर गइराखेको छ। अनि अर्को समस्या के छ त भन्दा कलेजमा तपाईँ कलेजमा हुनुहुन्छ, एमबिएका कलेजहरू जहाँ चाहिँ 40 जनाको लागि 200 जनाको एप्लिकेसन पर्थ्यो, आज 18 जना लिएर पढाउनु पर्ने स्थिति भइसकेको छ। यसमा अब चिन्ता गर्नुपर्छ र हामीले पोलिटिक्सले पनि के गर्नु पर्यो भने मान्छेहरूमा आशा जगाउनु पर्यो। त्यो नभएको कारणले डिमान्ड साइड नै श्रिङ्क भएको हुनाले व्यवसायहरू बढी समस्यामा हुनुहुन्छ। ब्याजदर भनेको त घटबढ हुन्छ, तर नगर्ने हो भने दुईवटा व्यवस्था छ। ब्याजदर तपाईँलाई अहिले म भन्छु, अहिले भइरहेको उद्यमी व्यवसायहरूलाई आज ब्याङ्कहरूले 8%को हाराहारी त सबैले ब्याज दिन्छ। तपाईँ यही रेट लोएस्ट हो भनेर तपाईँले प्रोजेक्सन गर्नुहुन्छ भने ब्याङ्कले तपाईँलाई दुईटै अप्सन दिन्छ, एउटा फ्लक्चुएटिङ इन्ट्रेस्ट रेट, अर्को चाहिँ फिक्स इन्ट्रेस्ट रेट। तपाईँलाई म ब्याजदर घटबढसँग मतलब छैन, म 8%मै म जिन्दगीभरि तिर्छु भन्नुहुन्छ भने आज ब्याङ्कमा गएर मलाई फिक्स इन्ट्रेस्ट रेट चाहियो भनेर तपाईँले भन्नुभयो भने ब्याङ्कले दिनुपर्छ। ब्याङ्कले आज 7.5देखि 8%को फिक्स रेटमा तपाईँलाई 15-20 वर्षको कर्जा पनि दिन्छ। त्यो काम गर्नुहोस्। होइन के थाहा ब्याजदर अझै घट्छ भन्ने तपाईँलाई एक्सपेक्टेसन छ भने तपाईँ जानुहोस्, फ्लेक्सिबल रेट हुन्छ, त्यसमा चाहिँ बेस रेट भन्छ, ब्याङ्कले वेबसाइटमा पब्लिस गरेको हुन्छ, प्लस प्रिमियम भन्छ, 1% प्रिमियम, 1.5% प्रिमियम, 2% प्रिमियम जति हो त्यो प्रिमियम चाहिँ के हुन्छ त भन्दा प्रिमियम यथास्थितिमै रहन्छ। अनि तपाईँको बेस रेट घट्दै गयो भने ब्याजदर घट्दै जान्छ, बढ्दै गयो भने बढ्दै जान्छ। त्यो मेकानिजमलाई बुझेर अलर्ट भइदिनु पर्यो। राष्ट्र ब्याङ्कले पनि यसमा स्ट्रिक्टली 15 नम्बरको डाइरेक्टिभबाट भनेको छ। त्यहाँ पनि ब्याङ्कहरूले बढी चलखेल हिजो बदमासी गरेको है, फेरि म होइन भन्दिनँ, म यहाँ एज अ ब्याङ्कर यहाँ बसेर पनि हामीले गरेका सबै यो वास्तवमा 3-4 वर्ष पहिला ब्याङ्करले गल्ती गरेकै हो, जथाभावी ब्याज बढाएकै हो, एसएमएस पठाएर गरेकै हो, तर राष्ट्र ब्याङ्कले फिर्ता पनि गरायो धेरैबाट। त्यस कारणले त्यो रिपिटेसन अब हुने अवस्था छैन, त्यो ब्याङ्कले गर्नु पर्दैन भन्ने कुरा बुझिसकेको छ, अब हुँदैन। र अर्को कुरा अब फाइनल्ली एउटा सानो नोटमा चाहिँ विदुषीजीले भन्नुभयो हामी त म्यानुफ्याक्चरिङ गर्छौँ, म्यानुफ्याक्चरिङ गर्ने इन्डस्ट्रिजहरूलाई कम रेटमा दिए हुन्थ्यो भन्ने कुरा म प्रिन्सिपल्ली चाहिँ एग्री गर्छु। हो, यो कारण नभएको हेर्नुहोस्, हामीले 10-12 वर्षमा ब्याङ्करहरूले यति बदमासी गऱ्यौँ, व्यवसायी र ब्याङ्कर यहाँ अरूलाई गाली गर्नुभन्दा पनि अन्जनजी र मैले गरेको काम भन्छु म अहिले यहाँ रिप्रेजेन्ट गरे हुनाले हामीले कर्जा कुन क्षेत्रमा दियौँ त भन्दाखेरि कन्जम्सनमा दियौँ, अनि हालेको मोनिटरिङ गरेनौँ, घर जग्गामा गयो, सेयरमा गयो, दुबई घुम्न गयो, छोराछोरीको बिहा गर्न गयो, पढाउन गयो हो, जसको कारणले क्रेडिट टु जिडिपी रेसियो 10 वर्षमा 46%बाट 96% पुग्यो भने त्यसले रोजगारी पनि सिर्जना गरेन, त्यसले आयातलाई विस्थापित गरेन, त्यसलाई निर्यातले पनि त्यसलाई बढावा गरेन। त्यस कारणले त्यो चिजबाट शिक्षा लिएर अब ब्याङ्कर व्यवसायी पनि ठाउँमा आउनुपर्छ र पोलिटिक्सले पनि त्यसलाई सपोर्ट गरेर गयो भने धेरै आत्तिनुपर्ने स्थिति चाहिँ छैन, ब्याङ्कहरू सपोर्ट गर्छ भन्छु सर। Thank you.